आज मलाई लास्ट भोक लाग्यो। अब म चाहिँ खाजा खान जान आँटेको साथीहरू। आज चाहिँ म होटेलमा गएर किमा नुडल्स हातैले हानिदिन्छु साथीहरू। हेलो गाइज, नमस्ते, गुड मर्निङ, सेवारो अनि सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो डेली भ्लगमा। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सो आज पनि फेरि भ्लग स्टार्ट भइसकेको छ पसलबाट। अहिले चाहिँ भने म काम गरिरहेको छु। आज शनिबार, अलिकति टाइट टाइट हुन्छ काम। सो भ्लग लास्टसम्म हेर्नु होला, हाम्रो भ्लग के कस्तो लाग्दैछ गाइज है। आफ्नो चाहिँ ग्यारेज यस्तो छ, यहाँ पुरै मोबाइलहरू बिछ्याइरहेको छु। अब मैले स्टेप बाई स्टेप काम गर्नुपर्ने हुन्छ। सो अनि डेली भ्लगलाई पनि मैले यहीँबाट है कन्टिन्यू गरिराखेको छु। सो त्यही हो गाइज है। अनि हिजो फ्राइडे चाहिँ अब हिजो स्पेसल मेरो यताउता डकुमेन्टहरू के के गर्नुपर्ने थियो, त्यसले गर्दाखेरि बाहिर कतै पनि जान पाइएन। सो त्यही खालको भ्लग आइरहेछ, हेर्नु होला। हेर्नु भएको छैन भने कमेन्ट गर्नु होला। सो आजको दिन सबैको शुभ रहोस्। आज चाहिँ अलिक गर्मी गर्मी छ, पुन्टे फ्यान चलिरहेछ साथीहरू। म आज चाहिँ पसलबाट कतै जान पनि पाउँदिनँ। सो अनि यो गाउँ जानको लागि आज शनिबार हटियाबाट दालको बिउहरू चट्टसँगले ल्याएर आएको छ। सो अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ। 12 बजेर पनि 11 मिनट गइसकेछ साथीहरू। सो म खाना खान्छु। खाना चाहिँ अघि आएको, अब खाने चाहिँ भर्खर मात्र हो। यति धेरै बिजी हुन्छ होइन कुनै बेला साथीभाइहरू। आज मलाई त्यस्तै त्यस्तै भइरहेछ। अनि अब आज अपलोड गर्ने भिडियो पनि मैले अहिलेसम्म एडिट गरेको छैन। 5 बजी मैले हाल्नुपर्ने भिडियो 3:30 भइसक्यो। अब म अहिले स्टिल म काममै छु, तर यो लास्ट लास्ट हुनसक्छ यो काम। सो कामहरू लगभग लगभग गर्नै पर्ने हुन्छ, काम नगरी त हुँदै हुँदैन होइन। प्रायोरिटी अब कस्टमरलाई दिनै पर्यो। गाउँ जाने, कता कता जाने, आफ्नो आफ्नो गन्तव्यमा जाने अवस्था हुन्छ। सो त्यसैले गर्दाखेरि म चाहिँ धमाधम काममा छु है साथीभाइहरू, ड्याङ्की ड्याङ काम गर्दैछु। अब के गर्नु, नगरौँ भन्दा नहुने, गर्नै पर्यो। हजार सपनाहरूको माया लागेर आउँछ। डिस्प्लेहरू पनि कता कता पर्यो पर्यो हो, भेट्दै भेट्दिनँ। सो तपाईँहरूको खबरहरू के छ, हाम्रो भिडियो कता कताबाट हेर्नुहुन्छ, सो कमेन्ट गर्न सक्नुहुनेछ। X6511, X6511, X6516, 15 16 17, 15 16 17, यो मिल्दैन, तर यहाँ एक्स्ट्रा राखौँ। 15 16 17। कस्तो गर्मी छ नि आज त। अहिले चिया खाएर आइयो, चिया खाइयो आज दिउँसो, बिहान कफी, अब खाजा एकछिनपछि खाइन्छ। काम हाम्रो रेगुलर यस्तै हुन्छ, डेली भ्लग पनि यही टाइपको भइरहेछ। के गर्नु, जिन्दगीको गोरेटोमा हजार सपनाहरूको। मैले एउटा यहाँ डिस्प्ले खोजेको भेट्दै भेट्दैन यार, भेट्दै भेट्दिनँ यार। भेट्दै भेट्दिनँ फोन यार, कतापट्टि पर्या छ कि सिद्धिसक्यो। डिस्प्लेहरू सिद्धिसक्दा पनि थाहा हुँदैन यार। ओके, यहाँ मोडल लेखेन, यो पनि यहाँ राखौँ। जति सामान राख्दा पनि पुग्दैन भाउ। ओके, X6517। Okay, यो 100% मिल्छ ल, अरू कुनै चाहिँदैन। मोडलको डिस्प्ले मैले भेटिसकेको अवस्था। ओए माकुरी झरेर मऱ्यो यार फेरि। यो चाहिँ कन्फर्म हुन्छ, किन भन्दा मोडलकै डिस्प्ले पर्यो नि त। सो ट्राई गरौँ। बाङ्गो बाङ्गो छ कि क्या मोबाइल त, सोझ्याएर भए पनि बनाइदिन्छु म चाहिँ, दामी बनाइदिने हो। ओके, यो कन्फर्म यसको डिस्प्ले हो। सो यो डिस्प्ले अझै झिकाउनु पर्ने रहेछ। चार्ज पनि जिरो छ जस्तो छ मोबाइलमा, मोबाइल अन हुँदैन। केही रेस्पोन्स छैन है, चार्ज एकदम जिरो रहेछ। आयो डिस्प्ले है। ल एकछिन चार्ज गर्ने बनाउने। यस्तै छ साथीभाइहरू मेरो। ओ my God, 4 minute म यहाँ बोलिसकेको गाइज। आमामा, यस्तै छ। अब के गर्नु, काम गर्यो, बस्यो, खायो। आज मलाई लास्ट भोक लाग्यो। अब म चाहिँ खाजा खान जान आँटेको साथीहरू। आज चाहिँ म होटेलमा गएर किमा नुडल्स हातैले हानिदिन्छु साथीहरू, हातले दिने हो आज। यो के को माटो छर्यो हौ? हामी खाजा खान जाँदैछौँ, यस्तो भोक लागिरहेछ आज। आज चाहिँ बाहिरकै खाउँ भनेर। हजुर कहाँ भोलि के कहिले जाने? ल किमा नुडल्स आयो साथीहरू, अब खाइन्छ मजाले। यसलाई यसरी मुसेर यसलाई मुस्ने हो, मजाले खाने हो। खाजा खाएर आउने बित्तिकै मोबाइल पानीमा पसेको, पौडी खेलेको मोबाइल आयो। सो यसलाई चाहिँ मैले चट्टसँगले अब क्लिन गरेर सुकाइदिनु पर्ने हुन्छ। यो अघि नै पसेको पानी रहेछ। सो यस्तो छ, यस्तो धेरै ड्यामेज गराइदिन्छ, यति छिटो ड्यामेज गराउँछ मोबाइल पानीले। यो क्यामेराभित्र यस्तो पानी छ। सो यसलाई मैले क्विक काम गर्नुपर्ने हुन्छ। कति धेरै गर्मी छ हो ताप्लेजुङ। सो अब चाहिँ मैले फाइनली पसललाई बन्द गर्नुपर्ने हुन्छ, ऱ्याकेट खेल्न जानुपर्ने हुन्छ। बाहिर पानी परिरहेछ साथीहरू। सो ठिक छ। सो अब हामी चाहिँ ऱ्याकेट खेल्न जान्छौँ। सबैभन्दा पहिला मैले ल्यापटपहरू डाउन गर्छु। यस्तो छ गाइज, अब ऱ्याकेट खेल्नको लागि म लागिसकेको अवस्था हो। जुत्ता लान्छ अब चट्टसँगले। जुत्ता लाएर अब सिधै जाने। लोकेश साउजी तल पर्खिरहेछ, पानी हल्का परिरहेछ, केही छैन, ठुलो परे रेनकोट छँदैछ। ल गइछु। यस स्कुटर यहाँ छ, अब यसलाई खोलिन्छ। यस ओके, एफआई क्वाइँ गर्छ। अब निकाल्छु, रात परिसकेको छ। ओके, ऱ्याकेट खेल्न आइयो। अब यहाँ खेल्नुपर्छ हामी। राम सर, सूर्य सर, म, लोकेश, चट्टसँगले हामी डेन्जर तरिकाले खेल्छौँ। सो ज्याकेटलाई खोल्छु, यहाँ राखौँ, अनि ऱ्याकेटलाई निकाल्छु। ऱ्याकेट निकाल्ने हो ऱ्याकेटलाई यसरी। ल ल, ए के हामी एकछिन बस्नु हो। ल आज चाहिँ अलिकति छिट्टो आइयो ऱ्याकेट खेलेर, खाना पनि खाइसक्यो साथीहरू। मिस यहाँनिर धन्दा गर्दै हुनुहुन्छ चट्टसँगले।
के को धन्दा गरेकोहरू चाहिँ देखाइराख्नु हौ।
हँ?
के को धन्दा गरेकोहरू चाहिँ देखाइराख्नु हौ।
अनि के चाहिँ देखाउनु?
के खानु देखाउनु धन्दा गरेकोहरू चाहिँ?
के चाहिँ देखाउनु? धन्दा गरेको त देखाउनुपर्छ, यस्तो टिलिक्क टल्काएको भाँडाहरू देखाउनुपर्छ है। राई साँच्चीकै टल्केको छ नि यो। यो कराई कति वर्ष भयो, अहिले पनि नयाँ जस्तो छ। आम्मामामामा। यी दुइटै कराई, कुनै पनि कराई कालो छैन है, हाम्रो म्याडमले धुनुभएको। यो कति हामीले यो चलाउनु थालेको, हामीले बजार बस्न थालेको लगभग कति वर्ष भयो? 13, 10 वर्ष भयो यो। यी 10 वर्षमा पनि नयाँ जस्तै छ। यिनीहरू चाहिँ अलिक पछाडि किनेको होला। यो चाहिँ सबैभन्दा पुरानो, अरू सामान सबै टिलिली टल्किएको छ। हाम्रो मिसलाई यसो मेन्जो मस्काएको मन पर्दैन, म पनि सघाउँछु सफा गर्न त। पोछा लाउँछु म चाहिँ, लु यहाँ चट्ट पोछा लाउँछु। यो पनि जति वर्ष भयो हामी ताप्लेजुङ बसेको त्यति वर्ष भयो यो, अहिले पनि नयाँ छ, तर यो नपुसी छ है अहिले चाहिँ। अब चट्टसँगले यसरी पुस्नुपर्छ, टिलिक्क टल्किन्छ। अरे हौ, अब यसलाई यो चिया पकाएको थियो कि क्या हो, अब यसलाई यस्तो पुसेपछि यो पनि नयाँ हुन्छ। अहिले चाहिँ अब पुस्न बाँकी छ नि त, चट्टसँगले अब यिनीहरूलाई चट्ट पुसेपछि टिलिलिलिलि टल्किन्छ नि गाइज है। कति डह्रो हुँदो रहेछ यो के भन्छ यो चुल्हाहरू, यो आम्मामा 10 वर्ष भइसक्यो अहिले पनि स्टिल मजाले चलिरहेछ। अहिले होइन, किनकि हामी यहाँ बजारमा बस्न थालेको लगभग लगभग 10-11 वर्ष भइसक्यो परिवारसँग। म त यहाँनिर बस्न थालेको त लगभग 14-15 वर्ष भएछ बजारमा बस्न थालेको। म त 2068 साल ए 69 सालदेखि बसेको 14 वर्ष भएछ। बिहे गरेपछि चाहिँ 73 सालबाट बसेको गाइज है। 73 सालदेखि यो चुल्हा हामी युज गरिरहेछौँ अहिले पनि। ओहो कहाँ यार यस्तो के को म रिभ्यू गर्नु छु। आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। सो ऱ्याकेट पनि मस्तसँगले खेलेर आयौँ। अब आज नर्वेको गेम चाहिँ हेर्नु पर्यो भन्दैछु। 2:45 बजीबाट छ। हिजो अस्तिको दिन पनि फ्रान्सको हेरेको, निन्द्रा नपुगेर शुक्रबार आमामा फेरि सुत्नै पाइएन कि बिहानसम्म। सो गाइज है भन्दै आजको भ्लग चाहिँ म इन गर्छु। अर्को भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। Bye bye, see you again next video.